सबैको निजी स्वरूप, संसारका सबैको निजी स्वरूप, जसलाई सबैले आफू भनिन्छ, जसलाई संसारका सबैले आफू भनेर जसलाई अमर हो, जो सधैँ आनन्दै आनन्द हो, त्यस्तोलाई साक्षात अनुभव आफूले नै गरिरहन सकिने हुन्छ। यस्तो अवसर छ, तर त्यसको लागि गीतालाई लिनुपर्छ। गीताको उपदेशलाई नलिकन यो सम्भव छैन। त्यसकारणले संसारमा सबैभन्दा हितकारी सबैका लागि गीता हो। त्यसैले गीताबाट हामीले संसारमा सबैभन्दा महान हुन सक्छौँ, संसारमा सबैभन्दा श्रेष्ठ हुन सक्छौँ, संसारमा सधैँ आनन्दै आनन्द मात्रले अमर रूपमा मुक्ति रूपमा रहन सक्छौँ हामी। त्यसलाई कसैले रोक्न सक्दैन। त्यसैले यी कुरा आफैले गर्नुपर्छ। फेरि यी कुरा आफूले गर्नुपर्छ, त्यो फेरि अहिले नै गर्नुपर्छ, तत्कालमा गर्नुपर्छ, वर्तमानमा गर्नुपर्छ, भोलि होइन। भोलि गरौँला, पछि गरौँला, त्यो त सबैभन्दा आफूले आफूलाई धोका दिने शब्दहरू हुन्। भरे गरौँला, भोलि गरौँला, पछि गरौँला, त्यो सबै आफूले आफूलाई धोका दिने शब्दहरू हुन्। त्यसैले आफूले आफूलाई धोका दिन हुँदैन, इमान्दार हुनुपर्छ। इमान्दार भएपछि अनि सबै कुरा राम्रो हुन्छ। इमान्दार, अनुशासित, लगनशील, निरन्तर प्रयास, ठुलो उद्देश्य, लक्ष्य ठुलो राख्नुपर्छ, अनि मात्रै हामी अनुभव गर्न सक्छौँ। यो तिनवटा हटाउनु पर्ने कुरा आधार हो गीता। त्यो हो संसारको सबैभन्दा सर्वोच्च ज्ञानको दृष्टिकोणले अष्टावक्र गीता, पहिलो प्रकरणको 8 श्लोक, 9 श्लोक, 10 श्लोक, तिनवटा श्लोकको आधारमा अहिले मैले वर्णन गर्दैछु। अब त्यसमा के छ भने सबैभन्दा महान र सबैभन्दा मिठो अनुभव त्यो के हो भन्दा आनन्दै आनन्द, सधैँ आनन्दै आनन्द हो। त्यो आनन्द कसरी प्राप्त हुन सक्छ भने सबै किसिमका शोकहरूलाई हटाएर, सबै किसिमका बाधा अड्चनहरूलाई हटाएर, ती बाधा अड्चनहरूलाई जो तीन प्रकारका छन् मुख्य रूपले, त्यसलाई हटाएपछि स्वतः प्राप्त हुन्छ। स्वतः प्राप्त हुन्छ सबैका लागि, संसारका सबैका लागि वर्तमानमै प्राप्त हुन्छ। त्यो हटाउने कुरा तिनवटा के के छ भने, एउटा त आफूलाई जो कर्ता भन्ने जो भाव छ नि, यसरी छेकिदिएको छ, मैले गर्नै पर्छ, मैले नगरी हुँदै हुँदैन, ढाँटेर छलेर ठगेर के गरेर हुन्छ मैले त्यो गर्नै पर्छ, किनभने म सिवाय अरू गर्नेवाला कोही छैन। यस्तो धारणा, यसलाई कर्ताभाव भन्छ। यसैले डसिराखेको छ। गौमन साँपले टोक्दा टोकेपछिको जो दुःखको अनुभव हो, त्यही अनुभव हुन्छ यही कारणले, यही एउटै कारणले।
अब यसको औषधि पनि सँगसँगै छ। फेरि सर्पले, गौमन साँपले टोके पनि तत्कालै औषधि गर्यो भने त बिख लाग्दैन नि, तर तत्कालै गर्नुपर्छ। त्यसैले यसको उपचार पनि तत्कालै गर्नुपर्छ। त्यो के हो भने आफूलाई अकर्ता भनेर निश्चय गर्ने। आफू गर्ने पनि होइन, गराउने पनि होइन। गर्ने गराउने सबै संस्कार हो। प्रारब्धमा रहनु भएको ईश्वरबाट सब सञ्चालित हो यो। यहाँ आफूले गर्छु गर्छु गराउँछु भनेर केही हुनेवाला छैन। हामी हेरौँ न, कसैले केही काम अराउँदा गर्दिन्न, खै त मैले त भने हो नि त गर भनेर, गर्दिन। अनि आफूभन्दा ठुलाले त नगर्ला, आफूभन्दा समकक्षले पनि नगर्ला, हेपेर नगर्ला, तर आफ्ना अधीनका मान्छेले पनि गर्दैन। हामी व्यवहारमा हेरौँ न, यो गर भनौँ त गर्छ त्यसले, गरे जस्तो गर्ला, तर गर्दैन। किनभने ऊ आफूभित्र सञ्चालित छ क्या त्यो। हरेक मान्छे भित्रबाट सञ्चालित छन् उनीहरू। यस्तो छ कि वास्तविक कुरा। त्यस कारणले सबै कुरा हुन्छ, त्यहाँ गर गर भन्नै पर्दैन, त्यो स्वतः हुन्छ। त्यही गर्नलाई त आएको हो। त्यसमा अकर्ता भाव हो औषधि, कर्ता भाव हो बिख, अकर्ता भाव हो औषधि। अर्को कुरा, अब जस्तो अब अर्को के छ भन्दाखेरि कहीँ जानु पर्यो, जङ्गलै जङ्गल छ, वनै वन छ, रुखै रुख छ, झाङै झाङ छ, कसरी जाने? नगई हुन्न, जाउँ भने रुखै रुख झाङै झाङ छ, घना वन छ, के गर्नु पर्यो? त्यसलाई पन्छाउनु पर्यो। त्यस्तै सबै अज्ञानले ध्वस्त पारेछ। अज्ञानले संसार देखाइदिन्छ, आफ्नो आनन्द स्वरूपलाई छेकिदिन्छ, पर्दा लगाइदिन्छ। यस्तो उल्टो बाटो देखाउँछ अज्ञानले। ज्ञानलाई छेकिदिन्छ, मायावी संसारलाई देखाइदिन्छ ए अज्ञानले। जस्तो वनले अगाडि हिँड्नलाई छेक्यो नि त, त्यसैले के गर्नु पर्यो? आफू हिँड्नलाई फाड्नु पर्यो नि, आफू हिँड्न त पर्यो नि, त्यहाँ त क्रस्त गर्नै पर्यो नि, पार त पुग्नै पर्यो नि त, फाँडफुट त गर्नै पर्यो नि। त्यो अज्ञानलाई ध्वस्त गर्नुपर्छ। कसरी गर्ने? ज्ञानले गर्ने, ब्रह्मज्ञानले गर्ने। ब्रह्मज्ञान भने आत्मज्ञान, आत्मज्ञान भने परमात्माको ज्ञान हो। ध्वस्त पार्ने त्यो अज्ञानलाई अरूले सक्दैन, डढाउन आगो बाहेक अरूले सक्दैन, अज्ञानलाई नाश गर्न आत्मज्ञान बाहेक अरूले सक्दैन। आत्मज्ञान गऱ्यो कि डढिहाल्छ सबै। अच्छा, यो पनि दोस्रो पनि बाधा र त्यसको फुकाउने उपाय पायो। तेस्रो के छ भने हामी मक्ख छौँ क्या यो शरीर संसार हो भनेर खुब पछि लागेका छौँ हामी। के न भेटाउला भनेर हामी चाहिँ नि एकदमै लिप्त छौँ। एउटा पनि होइन, यो हुँदै होइन, यो कुनै हालतमा पनि हुँदैन होइन। जस्तो दृष्टान्त, डोरीमा सर्प, डोरीमा सर्प कहीँ छ? डोरीमा सर्प कहिले पनि छँदै छैन, त्यो भुलले हो। त्यस्तै आत्मामा शरीर संसार छँदै छैन, त्यो कहिले पनि छैन। जसरी डोरीमा सर्प कहिले पनि छैन, त्यस्तै आत्मामा न शरीर छ न संसार छ। अब शरीरमा आत्मा छ भने त त्यही भावताले त दुःख पाएको हो। यही संसारमा आत्मा छ नि, यही भावताले त दुःख पाएको हो, नजानेर। वेदान्त थाहा छैन, वेदान्त दर्शन थाहै छैन, ज्ञानी गुरुको कुरा सुन्ने होइन, मतलबै छैन, आफैलाई जान्ने भन्यो, अरूले नजान्ने भन्यो, अनि कहाँ अगाडि बढिन्छ? त्यस कारणले जसरी डोरीमा सर्प कुनै हालतमा पनि छ, न पहिला थियो न अहिले छ न पछि रहन्छ, डोरीमा सर्प दृष्टान्त हो। त्यस्तै आत्मामा शरीर संसार न पहिला थियो न अहिले छ न पछि रहन्छ। यस्तो ज्ञानको कुरा सुन्नुपर्छ। यस्तो त मुक्त हुने राजाले सुन्नुभयो यो कुरा जनकले त्रेतायुगमा, जीवन मुक्त देह मुक्त भइहाल्नुभयो, संसारमा आज सबैभन्दा प्रसिद्ध हुनुहुन्छ। किन? गुरुको कुरा सुन्नुभयो। सुन्नुपर्छ आफ्नो उपकारलाई, न त भोलि आफ्नो मृत्यु आफैले भोग्नुपर्छ, विकल्प छैन त्यहाँ। शरीरलाई मानेर मृत्युको विकल्प छैन, विकल्प आजै खोज्नुपर्छ। त्यो एउटा छ, सुन्न अलि अप्ठ्यारो लाग्ला। त्यो के छ भने के ढोकैमा छेर्यो अनि ढोका खोल्ने बल्ल बुद्धि आयो भन्छ कि। जानुपर्ने त ढोका खोलेर अब हो नि त बाथरुममा, अब त्यो ढोका मेसै पाएन, त्यही नै दिशा गर्थ्यो। अनि पछि थाहा पायो। त्यही हुन्छ कि हाम्रो मृत्युको बेलामा, बेलामा नगर्ने, मृत्युको बेलामा खोजेर कहीँ हुन्छ? हुन्न नि त। त्यस कारणले अब के हो, सर्प होइन, डोरी मात्रै हो। त्यस्तै शरीर संसार होइन, आत्मा मात्रै हो। आत्मा त भगवान हो नि त। यही कुरा छ यी तिनवटा श्लोकमा। अनि परिणाम हो आनन्दै आनन्द, आनन्द परमानन्द स बोधस्तम सुखम चर भन्नु। आनन्द परमानन्द स बोधस्तम सुखम चर, आनन्दै आनन्द हो। तिमी आत्मज्ञान गर न, आत्मा भगवानमा परिणत हो न, आनन्दै आनन्द छ। यस्तो प्रस्तुति हो यो नेपाल भैरवा रूपन्देही एफएमबाट, पाल्पा तानसेन सिग्नल एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। यो मुक्ति संस्था अखण्ड सुख केन्द्रबाट यो अभिव्यक्त भइराखेको छ। अध्यक्ष अद्वैतपति सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भन्दाखेरि मुख्य तिनवटा दुःखहरू छन् जुन अहिले वर्णन भयो। त्यो दुःखको समाधान पनि अहिले तिनै प्रकारबाट भयो। यसैलाई मनन गरेपछि हाम्रो स्थिति के हुन्छ भने आनन्द परमानन्द सबोधस्तम सुखम चर यत्र विश्वम इदम भाति कल्पितम रज्जु सर्पवत् भन्छ। यो जो देखिएको छ यो त सबै डोरीमा सर्प जस्तै हो भन्नुहुन्छ संस्कृतमा। त्यस कारणले अज्ञान रूपी जङ्गललाई ज्ञान रूपी आगोले फाँडेपछि अनि आफ्नो बाटो सफा हुन्छ, अगाडि बढ्न सकिन्छ। यस्तो छ। त्यस कारणले कर्ता भनेको, कर्ता भाव लिनु भनेको गोमन साँपले डसे बराबर दुःख हो। अकर्ता भाव हो फेरि अमृत पिएको सुख। यस्तो छ अर्थ तीन श्लोक। यसरी मनन गरेर आफूमा घटाएपछि हातोहात आनन्दै आनन्द, सधैँ सधैँ आनन्द, मोक्ष आनन्द, मुक्ति आनन्द, परिपूर्ण आनन्द, जीवन मुक्त। यही हो जीवनको सर्वोत्कृष्ट सफलता। अहिले यति नै गरौँ। हरिओम तत्सत।